Nepalnews.com. News from Nepal as it happens.
Nepal विद्यार्थी संघका अध्यक्ष प्रदीप पौडेलले शिक्षामा लगाइएको 5% सेवा शुल्क कर खारेज गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजना भएको शिक्षा सेवा कर र यसले उब्जाएको समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष पौडेलले सो धारणा राख्नु भएको हो। उहाँले हिजोको विद्यार्थी आन्दोलनको मुख्य माग शिक्षा नैसर्गिक अधिकार रहेको र हाल सरकारले शिक्षामा सेवा शुल्क लगाएर शिक्षा नैसर्गिक अधिकार नभएको स्पष्ट पारेको कार्यक्रममा उल्लेख गर्नुभएको छ।
5% शिक्षा सेवा शुल्क खारेज गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी लगायत अन्य पक्षले सरकारले तिर्ने हो भनेर प्रष्ट ढङ्गबाट भनेको छ। हिजोको विद्यार्थी आन्दोलन शिक्षा नैसर्गिक अधिकार हो भन्ने विषयलाई संस्थागत गर्नका निम्ति हिजो विद्यार्थी आन्दोलन चलेको थियो अथवा हिजोको विद्यार्थी आन्दोलनको प्रमुख माग त्यो थियो। तर शिक्षा सेवा शुल्क लिएर सरकारले शिक्षा नैसर्गिक अधिकार होइन, शिक्षा जसले पैसा तिर्न सक्छ त्यसले मात्र लिने हो भन्ने कुरालाई स्थापित गरेको छ। 5% कर लिनु भनेको शिक्षामा व्यापारलाई वैधता प्रदान गर्नु।
साथै अध्यक्ष पौडेलले शिक्षामा व्यापारीकरण भएको स्पष्ट पार्नुभयो। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.